र फेरि पनि तपाईँहरूलाई है मेरो सन्तोष भिलेज भ्लगमा स्वागत छ है। र अहिले चाहिँ म यहाँनिर के अरे दार्जिलिङ जाने काम पऱ्यो हो। त्यहाँनिर चाहिँ अब हाम्रो बहिनीको है ससुरा बाबा खस्नु भएको छ हो। त्यसले गर्दाखेरि चाहिँ म अब दार्जिलिङ जाँदैछु। अब हिजो चाहिँ गाडीमा जाने विचार थियो हो, तर अलिकति केही नमिलेको कारणले गर्दाखेरि चाहिँ बाइकमा जाँदैछु है। र अहिले के कस्तो हुन्छ है, अहिले तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्नेछु है। मेरो बाइक चाहिँ अब यहाँ रेडी छ है। अहिले चाहिँ म कहीँ आइपुगेको छु होइन, म यहाँ चाहिँ अहिले सुनौला आइपुगेको छु है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सुनौलाको गुम्बा है, यो छ है, यहाँ हेर्न सक्नुहुन्छ। र फेरि म अहिले अर्को नयाँ ठाउँमा गएर फेरि तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्नेछु है गाइस। है अहिले चाहिँ यहाँनिर दार्जिलिङ फार्म है, यहाँनिर दार्जिलिङमा है हामीले आइसकेको छौँ हो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले चाहिँ बल्ल बल्ल बाटो बिर्सेछु कि यहाँ खोज्दा खोज्दा भएर हो, यहाँनिर खोज्दा खोज्दा भएर कस्तो उयो भयो, यताउता घुम्दा घुम्दा भयो हो, बल्ल बल्ल आइपुग्यो यहाँनिर। पहिला आउनु त आएको यो बाटो कि, पहिला हिँड्नु त पहिला आउनु त आएको यो बाटो कि, तर बिर्सेछु। यहाँ आइरहनेहरू मान्छेहरू त बिर्सेछ नि त, हामी झन् किन नबिर्सिनु है। र अहिले चाहिँ यहाँनिर यो चाहिँ माउन्ट हर्मन फार्मदेखि अलिकति मुनि हो। र अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ हो।
क्यामेराबाट।
गाइस अहिले चाहिँ यहाँनिर हामी मामाको घरमा आएको छौँ हो। यहाँनिर अहिले भर्खर है हामी पर चाहिँ अब ढुसी चढाएर हामी चाहिँ यहाँ चाहिँ यहाँ हेर्न है। यो चाहिँ गाइस मोरङ घर हो। यहाँनिर हाम्रो बहिनीको चाहिँ ससुरा खस्नु भएको छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। हो, पर्दैन साथी त्यो। गाइस अहिले यहाँ चाहिँ यहाँनिर बहिनीको घर है। यहाँ चाहिँ गाइस हाम्रो बहिनीले खाना पस्किँदैछ हो। गाइस अझै हामीले हो मलामीसँगले है, मलामी गएर पनि आएर पनि घरबाट है भेटेर पनि है बिदारी मागेर पनि अब चाहिँ हामी हिँडेको गाइस हो। यस्तो छ बाटो, सेसै भयो, हिँड्ने बानी हराएछ हो हाम्रो त। यहाँदै हाम्रो भेनाजु पछि पछि हो, स्यास र फ्याफ्या गर्दै आउनुहुँदैछ है।